साथीहरू, आज फेरि म मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले फेरि पनि आफ्नो व्यवसायलाई अलिकति बढाएको अवस्था छ। तसर्थ मैले फेरि आफ्नो व्यवसायलाई फेरि हजुरहरूमाझ देखाउन गइरहेको छु। धेरै दिनपछिको चाहिँ यो पछि मैले आफ्नो भ्लग बनाएर मेरो व्यवसायलाई फेरि हजुरहरूमाझ देखाउन गइरहेको छु र मेरो काम फेरि पुनः सुचारू हुँदैछ। ल, हेर्न सक्नुहुन्छ, म दुध दुहुन लागेको छु। एउटा गाई दोहोरो अवस्था छ। दुध दुहिसकेपछि मैले चाहिँ यसको फाँटोलाई सफा गर्ने गरिन्छ। बोल्दा पनि हुन्छ। मैले अर्को त गाई फेरि दुहुन सुरु गरेको छु। 10 लिटर 15 लिटर भनेर ल्याएको गाईले चाहिँ भने जति दुध दिएको छैन। मैले वीरगन्जबाट लिएर आएको गाई हो यो। भन्ने बेला मलाई छाकको 10 लिटर दिन्छ भनेर भन्नुभएको थियो उहाँले। तर यहाँ आएर मेरो फार्ममा यो गाईले ल्याउँदाखेरि मैले के अरे छाकको 10 लिटर दिन्छ भनेर मैले लिएर आएको हो। यो गाईले छाकमा 6 लिटर पनि पुऱ्याउन गाह्रो भएको छ। किन हो, गाईको बनोट हेर्दाखेरि बिहान बेलुका गरेर 25 लिटर पुऱ्याउला जस्तो छ, तर गाईको अहिले चाहिँ मेरो गाईले दुध दिएको छैन। के कारणले दुध कमी गर्यो र उहाँले चाहिँ मलाई झुट बोलेर व्यापार गर्नुभयो कि के गर्नुभयो थाहा भएन। उहाँको गोठमा दुध चाहिँ राम्रै थियो भन्नुभयो र मैले पनि यहाँ खानपिन राम्रै खिलाएको छु। कृषि पेसामा चाहिँ आधारित भएर नेपालमा के गर्नुपर्छ भन्ने सोच बनाएर गर्न खोजेको। बिचौलियाहरूले भनेको जति चाहिँ दुध नदिने भएको कारणले गर्दा हाम्रा कृषक साथीभाइहरूलाई केही सल्लाह सुझाव छ भने के कारणले हो भन्ने कुरा चाहिँ मलाई भन्न सक्नुहुनेछ र मैले तपाईँहरूको बारेमा फलोअप गर्नेछु। देख्न सक्नुहुनेछ यो गाईको दुध। तपाईँले पठाएको गाईको दुध हेर्नु त कति धेरै छ, 25 लिटर दिने गाईको दुध।
सर, अब यसको दुध देखाउँदैछु मैले तपाईँलाई है।
म यतिकै लिएर जाने।
म मेरो दुध लिएर मार्केटमा जाँदैछु डेरीमा। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो यत्रो टाइम लगाएर। यस्तै छ जिन्दगानी किसानको। मेरो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। र कुनै कुनै ठाउँमा बिग्रिएका छन् भने पनि, म बोल्न नजाने भने पनि त्यसमा कमेन्टहरू लेखेर चाहिँ सुधार्ने मौका दिनुहोला। कृषकहरूलाई प्रोत्साहन दिनुहोला भन्दै मेरो स्कुटी चाहिँ अलिकति चाहिँ प्रब्लम छ। यी किसानको स्कुटी यस्तै हुन्छ, यी किक हान्नुपर्छ। यहाँ अनै रहन्छ साथी। अब चाहिँ स्टार्ट हुन्छ कि भन्ने लागिरहेको छ। यी भयो त साथी। ल, यति भन्दै मेरो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।